भनिराख्दाखेरि यहाँ धेरैलाई अब समयले नदिने भएकोले म त्यो कुराहरू म दोहोऱ्याउन चाहन्न। तर जाँदा जाँदै गर्नुभएका तेजेन्द्र शाक्यज्यूको बारेमा केही कुरा म भन्न चाहन्छु, कृपया ध्यान दिएर सुनिदिनु होला। तेजेन्द्र शाक्यज्यू, तपाईँले यस सद्धर्म सभामा 3 कार्यकाल गर्नुभयो। त्यसमा आफ्नो कार्यकालमा एकदम कुशल कुशलसँग रहने गरेर तपाईँले जुन काम गरेर जानुभएको छ, त्यो कामको लागि म धेरै धेरै बधाई दिन्छु। त्यो काम के हो भन्नुहोला, त्यो काम हो बिहारको आँगनमा भएको चैत्य, जुन चाहिँ 72 सालमा त्यो चर्किएर बिग्रने अवस्थामा थियो। त्यसलाई उहाँले जग्गादेखि भत्काएर उहाँले पत्थरको चैत्य बनाउनुभयो। त्यो पनि पोखराको कास्की जिल्लाको ढुङ्गाले नभई सिन्धुलीबाट ल्याएको कडा पत्थरले त्यो बनेको छ। तेजेन्द्र शाक्यज्यूलाई उहाँको यो पुण्य प्रभावले उहाँलाई जति जुनसुकै शुभ कार्य गरे पनि उहाँलाई सफलता मिलोस् भन्ने म कामना गर्दछु। त्यसै गरेर आज सञ्चालक समिति बनेको र कार्यभार सम्हाल्नुभएका साथीहरूलाई पनि उहाँहरूको कार्यकाल सदा सुखी शान्तको वातावरणमा सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।